हेलो एभ्रिवान, नमस्ते, welcome back. तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र होप म ठिक छु है साथीहरू। अनि त्यही नै हो, आज चाहिँ म चाहिँ राइडमा आज किन ढिलो आएँ भने चाहिँ कपडा धुन थियो। अनि कपडा धोइसकेर खानासाना खाएर चाहिँ म चाहिँ राइडमा हिँडिसकेँ। आजको दिउँसोको अनुभव पनि कस्तो हुँदो रहेछ, दिउँसो निस्क्यौँ न, कहिले जहिले बिहान मात्रै निस्किने अनि भनेर चाहिँ म आज चाहिँ दिउँसो निस्केको। Changathali bus park, Changathali bus park. ल यो ऐना त के भएको यार, पुलुक्क झरेको त साइड लाइट गिलास त। अँध्यारो रातमा म चाहिँ आज उता पनि जानु छ क्या, बस पार्क जानु छ। बस पार्क जानु कारणले चाहिँ म चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ निस्किसकेको है। अनि त्यही नै हो, खानासाना खाएर चट्टसँगले पढेर चाहिँ निस्केको म चाँगाथालीबाट। अब म यहाँबाट चाहिँ डाइरेक्ट उहाँ जान्छु कोटेश्वर। कोटेश्वरबाट चाहिँ अनि सिधै नयाँ बस पार्कतिर जानुपर्छ। त्यही नै हो है। दाइले त खत्रै बोकेर छ नि त यार बोरा त यार, के को बोरा हो यो? हेर्दाखेरि त गाँजा जस्तो छ त यार। होइन होला गाँजा त यार, चामल सामल केही केही ल्याएको होला समथिङ I guess. अनि अब त्यही नै हो, टिफर अगाडि लागेछ यार, सोलो राइडमै जानु पर्यो यार, फास्ट किन कुदाउनु होइन। मलाई सानो भए जस्तो लागिरहेको छ यार। हो हो, अनि मोबाइल झुन्ड्याएको त्यो पनि गरौँ भएको छ, त्यो खिलित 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 गरिरहेको छ यार। अनि मेन कुरो चाहिँ खासमा चाहिँ के हो भनेदेखि चाहिँ साथीहरू होइन, मैले चाहिँ होटेल लिन लगाएको। अनि त्यो होटेल चाहिँ अब कस्तो के छ, चल्छ चल्दैन होइन। अनि प्लस घरबेटीहरूलाई पनि सोधखोज गर्नु पऱ्यो त्यहाँ गएर। अनि अब के कस्तो छ होटेल त्यो पनि हेर्न जानु लाग्यो है। अरू त कुरो त्यही नै हो। अनि आज चाहिँ खोइ राइड गरिन्न होला सायद, समथिङ त्यस्तै लागिरहेछ। अनि किनकि बिहान पनि निस्किनु पर्ने थियो, अब बिहान कपडा धुनु थियो भनेर चाहिँ निस्किनँ। हिजो भिजाइराखेको थिएँ कपडा पनि, अनि नुहाइसुहाइ हिजो चाहिँ नुहायो, अनि आज चाहिँ कपडा चाहिँ धोयो होइन। है सानो बाटो सर मजाले मजा आउँछ होइन, रन्केर जानेलाई चाहिँ होस्। सानो मन्दिर छ यार, खाली नपायो भने त छोरोले पनि रन्काउँछ नि फेरि टोक्ने, बुझिराख नि। हो यस्तो ओप्पी दामी लाग्छ मलाई, यस्तो खुल्ला खुल्ला यस्तो सानो रोड होइन, यस्तो लगाएर त सही यस्तरी सक्छ कसैले, यस्तरी हो नि त। बाइकहरू पनि खुलित खुलित आइरहेछ यार होइन। रुवामर्की पनि लाग्ला जस्तो फिल भइरहेछ क्या आज यार। त्यही भएर पनि होला आँटमा जिउमा एनर्जी नै छैन भने यार। खोइ मेरो एनर्जी यार, कस्तो स्लो भइरहेछ क्या होइन। आउँथ्यो समाउँथ्यो भारी बिसाउँदा, मैले फकाउँथ्यो तिमी रिसाउँदा, आइदिन्थ्यो आलीमा भेट्ने मौका पार्थ्यो त्यही बेला। यस्तो गीत गाएर नि हुन्छ यार। ए साथी, भारी बिसाउँदा। यो चिन्हले चाहिँ के चिन्ह जनाउँछ नि यार, स्वस्तिक छाप।
चिसो लागिरहेको छ, त्यही माथि झन् मास्क नलाइकन हिँडेको, अब झन् चिसो लाग्ने होला यार। हिजो नुहाइदिएको यार, राति राति भएको थियो नुहाइदिएको माटोमा यार, चिसो त खप्पै लागिरहेको रहेछ यार। आज त नाकै टालिरहेको रहेछ है। यही नै हो, अब के गर्ने, औषधि खानुहुन्थ्यो, औषधि नखाउँ होला यार, तातै पानीले ठिक गर्नुपर्छ त्यो सानो सानो रुगाहरूलाई चाहिँ जस्तो लाग्छ। बसपार फाइनली म सिधै बसपारै जान्छु होला, किनकि आज अब खै राइड अब कति बज्यो, 10-11 बज्नु लागिसकेको छ, भर्खर खानासाना खाएर निस्केको, के राइड गर्नु अब, मान्छे सान्छे पाउँदैन, अनलाइनमा पनि त्यस्तै छ यार। म चाहिँ सिधै बसपार जान्छु, अनि सिधै बसपार गएर चाहिँ अब त्यो होटलको सायद घरबेटीलाई भेटेर अनि फाइनली रुम चाहिँ आउँछु कि अब त्यति बेला राइड गरेर आउँछु, त्यो चाहिँ थाहा भएन। फर्स्ट अफ अल चाहिँ म बसपारै जान्छु होला सायद है। अब के हो यस्तो, मलाई दियो कि कसले दियो है, त्यो हात उठाइरहेको छ त यार भन्नु ला, रोक्दैन नि तिमीहरूलाई यार। गाडीहरू पनि यस्तो प्याक आउँछ यार कहिलेकाहीँ त यार। आज मान्छे चलपल धेरै छ कि अब 2-3 दिन भयो यार यस्तो यार चलपलै नभएको क्या यार। कोटेश्वर अनि जहाँ गए पनि टिपै नलागिरह भने क्या, त्यस्तो थियो भने माहौल। सोल्टी ढ्याब्स अगाडि गाडी रोकेर बसिदिन्छ यार, कि त साइड लाइट बाल्नु महाकुरी यार। तर हरन हान्दा पनि बल्ल साइड लाइट बालेछ त्यसकी आमाको चिथर्नी हो त नि। हो ला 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 लमजुङे डाँडैमा हावा सरर, यस्तो गीत गाइदिनु पर्ने यार मैले यार। गीत त फेरि हरिभरिमा आउँछ नि यार, स्वर राम्रो नभए पनि गीत त बवालै गाइदिन्छ नि फेरि गाइज, गाइदिन्छ नि फेरि, गाइदिन्छ नि फेरि, गाउन चाहिँ पछि हट्दैन नि फेरि, बुझिहाल नि फेरि। 52,000 किलोमिटर कुदिसक्यो 2 लिटरले यार, अझ धेरै कुद्नु पर्ने हो। ओइ आज त यहाँनिर त पुरै क्लियर बनाएछ त यार। जाउँ होला सरासर यार, नबस्नु। सरासर गएर तेल हाल्नु पर्यो, अनि तेल हालिसकेर चाहिँ अनि त्यहाँ कोटेश्वरमा एकछिन वेट गर्छु। टिप लागिहाल्यो भने त अनलाइनबाट अब टिप लिएरै जान्छु सायद, बसपारतिरको टिप लाग्यो भने यसो हेर्नु पऱ्यो, अनि अब टिप लागेन भने त शिवखोली होइन के कसो के कसो कुरा। यो 10 बजेपछि यो बाटो फेरि यति साह्रो जाम हुँदैन यार, बबालै जाम हुन्छ। कुरो त्यही हो। यो हनी सिंगे, हनी सिंगे कुदाउ दाइ कुदाउ, बाटर बटर पारिहाल। सोलो राइड नै जान्छु आज म, किनकि थाकेको छु यार, राइड कुदाउनै नसक्ने स्थिति भइरहेछ हो भने। ओइ त्यो दिदीले त खतरा कुदाइदिन्छ त बे, स्कुटरले यार बाइकलाई उछिन्छ भने के हो खास कुरो के हो गाइज यार, खास कुरो के हो? अब बाटै त्यस्तै छ नि त, कडाङ कुडुङ क्रिक, माथितिरबाट पनि तलतिर पनि झरिदिन्छ, माथितिरबाट पनि आइदिन्छ, गल्ली गल्ली बाटो यस्तै हो। अब त्यही नै हो है कुरो चाहिँ। नाटक यार, ओइ खतरा कुदाइदिन्छ त बे, उहाँ पुगिसकेछ। आम्बो खास कुरो के हो?
कुदाउन नजाने हो कि बेसरी कुदाएको हो दिदीले? यस्तो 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 जाम छ यार साथीहरू, आज पनि जाम छ यार। यो बाटो जहिले यस्तै हो क्या यार, ओभरै जाम हुन्छ भने यार। 10-11 बजेपछि त यो कोटेश्वरको बाटो अनि सानो सानो गल्लीतिरको बाटो यार लास्टै जाम हुन्छ भने यार, ओभरै जाम हुन्छ यार, बवालै जाम हुन्छ हो भने यार। ल हेर्नु त कति साह्रो जाम छ यताउता, बाटै त्यस्तै छ। उइ, खाल्टो रहेछ देखेन फेरि, भन्दै छु नि फेरि खाल्टो छ नि फेरि। कहिले होला क्या नेपालमा यस्तो खाल्टाखुल्टी बाटोहरू कुद्ने अनि 4 लाइनको बाटोमा सर गाडी कुदाउने यार। नेपालमा बाटो यस्तो छ, अनि त्यही भएर मैले पनि नयाँ बाइक नलिएको हो क्या यार। के गर्नु, 2-4 दिनमै थोत्रो भइहाल्छ बाटो, गन्द्राङ नगुन्द्रुङ, कहिले के बिग्रिन्छ कहिले बिग्रिन्छ होइन, बरु यही नै चलिरहेछ भनेर चाहिँ मैले यो चलाएको क्या। खास कुरो त्यही हो। नयाँ बाइक लिएर यस्तो बाटो हेर्नु त गन्द्र्याङ गन्द्र्याङ छ, अनि के गर्नु। त्यही माथि झन् यो पठाउ ड्राइभ गरेपछि त अनि त्यही नै हो,